यही नै हो वेद चोर्नु भनेको। त्यस्ता थिए यी राक्षसहरू, वेदको द्रोह गर्थे, वैदिक कर्मको द्रोह गर्थे, वेदलाई मान्ने वैदिक सनातनीहरूको द्रोह गर्थे। यो अहिले मात्रै होइन, त्यतिखेर पनि थियो। यो त जहिल्यै चल्ने प्रक्रिया हो क्या यो भनेको नि, होइन? चारै युगमा चल्ने प्रक्रिया हो यो। यो प्रक्रिया भनेको वेदलाई निन्दा गर्ने नास्तिकहरू हुन्छन्, अपराधीहरू हुन्छन्, सज्जनहरू पनि हुन्छन्। यो सधैँ हुन्छ, अहिले मात्रै होइन। त्यसैले धेरै आश्चर्यचकित पनि हुनु पर्दैन, धेरै डराउनु पनि पर्दैन, धेरै दुखी हुनु पनि पर्दैन। यो चलिरहने प्रक्रिया हो, बुझ्नुभयो नि है। वेदको द्रोह गर्ने दुष्टहरू, भगवानको द्रोह गर्ने दुष्टहरू, होइन, वैष्णवहरूको द्रोह गर्ने, धार्मिक सज्जन व्यक्तिहरूको द्रोह गर्ने, ब्राह्मणहरूको द्रोह गर्ने त्यस्ता दुष्टहरू भइरहन्छन् समय समयमा। कलियुगमा मात्रै हुने होइन, पहिला पहिला पनि हुन्थे। यहाँ हेर्नुहोस् त, आइरहेछ त। मधुकैटभ राक्षस भए, ती राक्षसले के गरे? वेदको अपहरण गरे, वेदलाई नष्ट गर्ने प्रयास गरे, परन्तु भगवानले बचाउनु भयो। त्यसैले धेरै दुखी हुनु हुँदैन, किनभने वेदको रक्षक भनेको स्वयं नारायण, स्वयं ब्रह्म हुनुहुन्छ, भगवान हुनुहुन्छ। वेदको, सनातन धर्मको, सनातन धर्मावलम्बीको, गाईको, ब्राह्मणको रक्षा गर्ने भनेको साक्षात भगवान हुनुहुन्छ। त्यसैले धेरै दुखी हुनु हुँदैन। दुःख पाइन्छ, अलिअलि दुःख दिन्छन्, परन्तु के गर्ने भन्दा तिनीहरूको प्रतिकार गर्ने होइन, भगवानको शरणमा पर्ने हो। बस भगवानको शरणमा पर्ने हो। हाम्रो रक्षक भनेको भगवान हुनुहुन्छ, भगवानले बचाउनुहुन्छ है, भगवानले बचाउनुहुन्छ। दुःख लाग्छ होइन, दुःख लाग्छ त्यो देख्दाखेरि होइन, तिनीहरूको त्यो द्रोहलाई देख्दाखेरि, तिनीहरूको त्यो गतिविधिहरूलाई देख्दाखेरि दुःख लाग्छ। दुःख पनि दिन्छन्, दुःखी पनि होइन्छ होइन, सताउँछन् तिनीहरूले, सताइन्छ। फेरि पनि के गर्नुपर्छ? प्रतिकार अब गर्नै हुँदैन भन्ने त होइन, प्रतिकार पनि गर्नुपर्छ, परन्तु सभ्य तरिकाले प्रतिकार गर्ने, आफू धार्मिक भएर बस्ने, यही हो प्रतिकार भनेको। प्रतिकार भनेको के हो? आफू आफ्नो स्थानमा बस्ने, आफू परम धार्मिक भएर बस्ने हो। अधर्मीसँग प्रतिकार गर्नु भनेको के हो भन्दा आफू धार्मिक भएर बस्ने हो है। तिनीहरूलाई पिट्न मार्न जाने होइन, हुँदै होइन, तिनीहरूलाई पिट्न मार्न जाने होइन। ती विधर्मीहरूलाई होइन, धर्ममा अतिक्रमण गर्नेहरूलाई कसरी प्रतिकार गर्ने भन्दा आफू धार्मिक भएर बस्ने हो, भगवान्सँग प्रार्थना गर्ने हो है, भगवान्को शरणमा जाने हो। यही नै हो, यही नै हो ध्रुव सत्य, यही नै हो। भगवान्ले रक्षा गर्नुहुन्छ। हेर्नु, युग युगमा भगवान्ले रक्षा।